जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे। ज्ञान सूर्य, ज्ञान सूर्य और ज्ञान चंद्रमा के हम ज्ञान सितारे, हम हैं ज्ञान सितारे। जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे। ज्ञान सूर्य और ज्ञान चंद्रमा लगा लगा कर विश्व के चक्कर, ज्ञान सितारे तरास रहे हैं ज्ञान तार में मोती जड़ कर, आशा के दीपक हो, आशा के दीपक हम उनके, वो निश दिन हमें निहारे, निश दिन हमें निहारे। जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे। कल्पना भी नहीं होगी किसी को प्रभु पालना में हम हैं पले। खोज खोज कर दुनिया हारी, पाँव में अब तो पड़ गए छाले, अपना ही नहीं हो, अपना ही नहीं बल्कि वो तो सबके हैं पालनहारे, वो हैं सबके सहारे। जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे, जिसे खोजती सारी दुनिया वो बैठा सामने हमारे।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल कार्तिक 9 गते मंगलबार, तदनुसार 26/10/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले जसको आजसम्म महिमा गाउँथ्यौ उहाँ अब तिम्रो सामुन्ने हाजिर हुनुहुन्छ।
त्यसैले सदैव खुसीमा नाचिराख, कुनै कुराको चिन्ता नहोस्। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि हामी बच्चाहरूले जसको गायन गर्यौं, जसको महिमा गाउँथ्यौं भक्तिमा, उहाँ स्वयं बाबा हाम्रो सामुन्ने अहिले बच्चाहरूको सेवाको लागि हाजिर हुनुहुन्छ। आत्मालाई पतितबाट पावन बनाउनको लागि बाबा परमधामबाट हाम्रो सामुन्ने आउनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ यो स्मृतिमा रहेर सदैव खुसीमा रहनु छ, खुसीमा नाचिराख्नु छ, कुनै पनि कुराको चिन्ता लिनु छैन। बाबा प्रश्न आज सोध्नुहुन्छ, पुरुषार्थी बच्चाहरूले आफ्नो दिलभित्र कुन चाहिँ जाँच अवश्य गर्छन्? पुरुषार्थी बच्चाहरूले आफ्नो दिलभित्र कुन चाहिँ जाँच अवश्य गर्छन्? उत्तरमा बाबा बताउनुहुन्छ, अहिलेसम्म म भित्र कुनै ठुलो वा सानो काँडा त छैन। सबैभन्दा तीखो काँडा कामको हो। क्रोधको काँडा पनि धेरै खराब छ। देवताहरू क्रोधी हुँदैनन्। त्यसैले प्यारा बच्चाहरू, कुनै काँडा छ भने निकालिदेऊ, आफूलाई घाटामा नपार। यसरी कल्याणकारी बाबा हामी बच्चाहरूलाई यो विशेष डाइरेक्सन दिनुहुन्छ कि आफ्नो पुरुषार्थी बच्चाहरूले आफ्नो दिलभित्र के जाँच अवश्य गर्नुपर्छ भनेर। बाबा भन्नुहुन्छ कि अहिलेसम्म म भित्र कुनै पनि ठुलो वा सानो विकार रूपी काँडा त छैन, यो चेकिङ गर्नु छ, यो जाँच गर्नु छ। बाबा भन्नुहुन्छ सबैभन्दा तीखो काँडा भनेको काम विकारको हो। क्रोधको काँडा पनि धेरै खराब रहेको छ। बाबा भन्नुहुन्छ कि देवताहरू कहिले पनि क्रोधी हुँदैनन्। त्यसैले बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ कुनै काँडा छ आफूमा भने त्यो निकालिदिनु छ, आफूले आफैलाई घाटामा पार्नु छैन। गीत छ आज, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले आफ्नो बाबाको महिमा सुन्यौ। उनीहरूले गायन गरिरहन्छन्। यहाँ तिमीले यथार्थमा उहाँ बाबाको वर्षा लिइरहेका छौ। भक्तिमा अहिलेसम्म पनि बाबाको महिमा गाउँदै गायन गरिरहेका छन्, हैन। भगवान परमधाम निवासी जो हुनुहुन्छ अहिले हाम्रो सम्मुख आएर यथार्थमा हामी बच्चाहरूलाई आफ्नो वर्षा दिइरहनु भएको छ र हामीले उहाँको वर्षालाई लिइरहेको छौँ। तिमीले जानेका छौ बाबाले हामीद्वारा विश्वलाई स्वर्ग बनाइरहनु भएको छ। जसद्वारा बनाइरहनु भएको छ अवश्य उनै सुखधामका मालिक बन्छन्। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबाको महिमा अपरम अपार छ। उहाँद्वारा हामीले वर्षा पाइरहेका छौँ। बाबाको श्रीमतद्वारा नै हामी बच्चाहरूले बाबाबाट वर्षा पाइरहेका छौँ। अहिले तिमी बच्चाहरूमा मात्र होइन, सारा दुनियाँमा बृहस्पतिको दशा छ। बाबा भन्नुहुन्छ सङ्गम युग सारा दुनियाँको लागि नै हो वास्तवमा, मात्रै ब्राह्मण बच्चाहरूको लागि नभएर, हैन। तर त्यसको अनुभव को कसले गर्छन् त्यसमा आधारित छ। बाबा भन्नुहुन्छ यो तिमी ब्राह्मणले नै जानेका छौ, सारा दुनियाँमा बृहस्पतिको दशा छ, किनकि अब सोह्र कला सम्पूर्ण बन्दैछौ। यस समयमा त कुनै कला छैन। यो समयमा बाबा भन्नुहुन्छ कुनै पनि कला आत्मामा छैन। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ, यस्तो होइन यहाँ खुसी छ बाहिर गएपछि हराउँछ। सदाको खुसी कायम राख्नु छ आफूमा, बाबा भन्नुहुन्छ। यो होइन कि यहाँ खुसी छ फेरि बाहिर गएपछि हराओस्। बाबा भन्नुहुन्छ जसको महिमा गाइरहन्छन् उहाँ अब तिम्रो सामुन्ने हाजिर हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ 5000 वर्ष पहिले पनि राजाई दिएर गएको थिएँ। अब तिमीले देख्छौ बिस्तारै बिस्तारै सबैले पुकार्न थाल्छन्।
तिम्रा पनि स्लोगनहरू बन्दै जान्छन्। जस्तै कसैले भन्छन् एक धर्म होस्, एक राजाई होस्, एक भाषा होस्, त्यो पनि आत्माले नै भन्छ नि। अज्ञानतावश पनि कसैले त्यो चाहना राख्छन् र स्लोगन बनाउने गर्छन् कि एक धर्म होस्, एक राजाई होस्, एक भाषा होस् भनेर। आउँछ अवश्य यो पुकार, यो चाहना त आत्माको नै हो, आत्माले नै यो भन्ने गर्छ। आत्माले जान्दछ वास्तवमा यहाँ देवी देवताहरूको एक राजधानी थियो। यो सुभाष फैलिँदै जान्छ, तिमीले सुवास बढाउँदै जान्छौ। बाबा बताउनुहुन्छ कि यो भाइब्रेसन, यो सुवास दुनियाँमा फैलिँदै जान्छ कि साँच्चीकै त्यो एक राज्य, एक धर्म, एक भाषा यो संसारमा ल्याउनु छ, हुनुपर्छ भन्ने बाबा भन्नुहुन्छ। यसको लागि अवश्य पुरुषार्थको आधारद्वारा आत्मा हामीले यो सुवासलाई फैलाउँदै जानु छ। ड्रामा प्लान अनुसार लडाईँका लक्षण पनि सामुन्ने छन्। यो कुनै नयाँ कुरा होइन। फेरि सोह्र कला सम्पूर्ण अवश्य बन्नु छ। तिमीले जानेका छौ हामी यस योगबलद्वारा सोह्र कला सम्पूर्ण बनिरहेका छौँ। सोह्र कला सम्पूर्ण बन्नको लागि विधि बाबा सिकाउनुहुन्छ, एक मात्रै राजयोगको विधि, जुन योगबलद्वारा नै हामी अब फेरि पनि आफ्नो सम्पूर्ण कलाहरूलाई आफूमा भरिपूर्ण गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, भन्छन् नि दान दियो भने ग्रहण छुट्छ। बाबाले पनि भन्नुहुन्छ विकारको अवगुणहरूको दान देऊ, यो रावण राज्य हो नि, बाबा आएर यिनीहरूबाट छुटाउनुहुन्छ। यसमा पनि काम विकार धेरै ठुलो अवगुण हो। सबै विकारहरूमध्ये महाशत्रु काम विकार सबैभन्दा ठुलो अवगुण हो बाबा भन्नुहुन्छ। तिमी देह अभिमानी बनेका छौ, अब देही अभिमानी बन्नुपर्ने हुन्छ। शरीरको पनि भान छोड्नुपर्ने हुन्छ। यी कुरालाई तिमी बच्चाहरूले नै बुझेका छौ, दुनियाँले जान्दैनन्। विश्व जो सोह्रकला सम्पूर्ण थियो, सम्पूर्ण देवताहरूको राज्य थियो, यी लक्ष्मी नारायणको राजधानी थियो, विश्व स्वर्ग थियो। अहिले 5 विकारको ग्रहण लागेको छ। त्यसैले बाबा भन्नुहुन्छ दान दियो भने ग्रहण छुट्छ। बाबा भन्नुहुन्छ विकारको ग्रहण अहिले संसारमा नै लागेको छ भने अवश्य हर आत्माले जब यो विकारको दान दिन्छ भने अवश्य ग्रहण पनि छुट्छ। यो काम विकार नै गिराउनेवाला हो। त्यसैले बाबा भन्नुहुन्छ यो दान दियो भने सोह्र कला सम्पन्न बन्छौ। काम विकार नै आत्मालाई गिराउने विशेष दुश्मन हो बाबा भन्नुहुन्छ। त्यसैले यसलाई आत्माबाट निकालिदिनु छ, अर्थात् यदि दान दिन्छौ भने आत्मामा सोह्र कला सम्पन्न हुन्छ, दिएनौ भने बन्दैनौ। आत्माहरूलाई आफ्नो पार्ट मिलेको छ, यो पनि तिम्रो बुद्धिमा छ। तिम्रो आत्मामा कति पार्ट छ, तिमीले विश्वको राज्य भाग्य लिन्छौ। विशेष पार्ट बाबा हामी बच्चाहरूलाई दिनुहुन्छ, विश्वको राज्य भाग्य प्राप्त गर्ने पार्ट। बाबा भन्नुहुन्छ यो बेहदको ड्रामा हो, अथाह कलाकारहरू छन्। यसमा फर्स्ट क्लास कलाकार हुन् यी लक्ष्मी नारायण, उनीहरूको नम्बर 1 पार्ट छ। विष्णु सो ब्रह्मा सरस्वती, फेरि ब्रह्मा सरस्वती सो विष्णु भन्छन्। यो 84 जन्मको चक्र कसरी लगाउँछन् त्यो सारा बुद्धिमा आउँछ। व्यापारीहरूले हिसाब किताबको खाता राख्दा त्यसमा स्वस्तिक बनाउँछन्, गणेशको पूजा गर्छन्। यो हो बेहदको खाता। यसरी बाबा विशेष व्यापारीहरूको उदाहरण दिँदै बताउनुहुन्छ, जसरी व्यापारीहरूले हिसाब किताबको खातामा हैन खाता आफ्नो जुन जम्मा गर्छन् बाबा हुन्छ त्यसमा स्वस्तिकको चिन्ह कोर्ने गर्छन्, गणेशको पूजा गर्ने गर्छन् भने यहाँ बाबा हामीलाई बेहदको व्यापारी बनाउँदै हुनुहुन्छ र बेहदको खाता राख्न सिकाउनुहुन्छ। स्वस्तिकमा चार भाग हुन्छन्, जस्तै जगन्नाथपुरीमा चामलको भाँडो राख्छन्, त्यो पाकेपछि चार भाग हुन्छ, त्यहाँ चामलको नै भोग लाग्छ। अहिले तिमी बच्चाहरूलाई कसले पढाइरहनु भएको छ? परम प्रिय बाबा आएर तिम्रो सेवक बन्नु भएको छ, तिम्रो सेवा गर्नुहुन्छ। परम प्रिय बाबा जसलाई संसारको मनुष्य आत्माहरूले पुकारिरहेका छन्, महिमा गायन गर्छन्, जसको स्वयं बाबा हामी बच्चाहरूको सेवक बन्नुभएको छ, हाम्रो सेवा गर्दै हुनुहुन्छ। मनुष्यले त भनिदिन्छन् आत्मा निर्लेप छ। अहिले तिमीले जानेका छौ आत्मामा 84 जन्मको पार्ट छँदैछ, त्यसलाई फेरि निर्लेप भन्नु कति रात दिनको फरक हुन जान्छ। जब यो कसैले राम्रोसँग 1-1.5 महिना बसेर बुझ्छ अनि पोइन्ट बुद्धिमा बस्न सक्छ। दिन प्रतिदिन पोइन्टहरू धेरै निस्किरहन्छन्। यो त मानव कस्तुरी हो। जसरी कस्तुरी एउटा सुन्दर फुलको गुच्छाबाट बा भन्नुहुन्छ सुगन्ध आइ नै रहन्छ समयअनुसार, जति हावा चल्दै जान्छ त्यति सुगन्ध चल्छ हैन। कस्तुरीबाट जसरी सुगन्ध निस्किन्छ त्यस्तै बा भन्नुहुन्छ ज्ञान सागर परमात्मा शिव बाबाले पनि हामीलाई दिन प्रतिदिन पोइन्टहरू नयाँ नयाँ ज्ञानको दिँदै जानुहुन्छ। विचार सागर मन्थन हामी बच्चाहरूले गर्नुहुन्छ। शास्त्रहरूमा त केही पनि सार छैन। बाबा भन्नुहुन्छ त्यो अब बुद्धिबाट निकालिदेऊ। ज्ञान सागर एक मनै हुँ। जब पूरा निश्चय बस्छ अनि बुझ्छन् वास्तवमा यो सबै भक्ति मार्गको लागि हो। परम पिता परमात्माले नै आएर दुर्गतिबाट सद्गति गर्नुहुन्छ। सिँढीमा पनि क्लियर देखाउनु छ, भक्ति मार्ग सुरु भएपछि रावण राज्य सुरु हुन्छ। सिँढीको चित्रमा स्पष्ट देखाइएको छ। बाबा चाहिँ यसलाई यो चित्रलाई देखाएर अन्य आत्माहरूलाई सम्झाउनुहोस्, यो ज्ञान दिनुहोस् कि भक्ति मार्ग सुरु भए लगत्तै नै राम राज्यको पनि सुरुवात हुन्छ। अहिले गीता अध्याय दोहोरिरहेको छ। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। उनीहरूले फेरि कछुवा माछा अवतार भनिदिएका छन्, 24 अवतार भनिदिएका छन्। बाबा भन्नुहुन्छ अहिले तिमीमाथि बृहस्पतिको दशा छ। मैले तिमीलाई स्वर्गको मालिक बनाए, अब रावणले राहुको दशा बसाइदिएको छ। अब फेरि बाबा आउनुभएको छ स्वर्गको मालिक बनाउन। त्यसैले आफूलाई घाटा पार्नु हुँदैन। व्यापारीहरूले आफ्नो खाता सदैव ठिक राख्छन्। जसरी व्यापारीहरूले आफ्नो खातालाई सदैव ठिक अवस्थामा राख्छन्, त्यस्तै बाबा हामी बच्चाहरूलाई पनि भन्नुहुन्छ कि आफूलाई कहिले पनि घाटामा पार्नु छैन। आफ्नो सुखको खातालाई, विशेष जम्माको खातालाई बढाउँदै जानु छ। उनीहरू नै सबैभन्दा ठुलो व्यापारी हुन्। घाटा पार्नेलाई अज्ञानी भनिन्छ। कसैले विरलै यो व्यापार गर्छ। यही अविनाशी व्यापार हो। अरू व्यापार त सबै माटोमा मिल्नेवाला छन्। अहिले तिम्रो सच्चा व्यापार भइरहेको छ। बाबा हुनुहुन्छ बेहदको सौदागर रत्नागर। उहाँलाई ज्ञानको सागर भनिन्छ। स्वयं बाबा हुनुहुन्छ सौदागर रत्नागर बेहदको। बाबा जो ज्ञानको सागर जसको गायन रहेको छ। बाबा भन्नुहुन्छ प्रदर्शनीमा हेर कति आउँछन्, सेन्टरमा कोही कोही मुस्किलले आउँछन्। दुनियाँ त धेरै लम्बा चौडा छ नि, सबै ठाउँमा तिमी नै जानु छ। पानीको गङ्गा त सारा दुनियाँमा पुग्दैन। यो पनि तिमीले बुझाउनु पर्छ, पानीको गङ्गा कुनै पतित पावनी होइन। पानीको गङ्गालाई नै पतित पावनी सम्झिन्छन् दुनियाँमा, विशेष भक्तिमा भने बाबा भन्नुहुन्छ यो सम्झाउनु छ कि पानीको गङ्गा कुनै पतित पावनी होइन।
तिमी ज्ञान गंगाहरू जानुपर्छ, चारैतिर प्रदर्शनी मेलाहरू गरिरहन्छन्। दिन प्रतिदिन चित्र पनि राम्रा राम्रा बनिरहन्छन्। चित्रहरू यस्तो शोभायमान हुन् जसलाई देख्न साथ यो कुरा त ठिकै सम्झाएका छन् भनेर खुसी लागोस्। अहिले लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ, ब्राह्मण धर्मको स्थापना भइरहेको छ। यी ब्राह्मणहरू नै देवी देवता बन्छन्। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ, त्यसैले आफ्नो दिलसँग सोधिराख, ममा कुनै ठुलो वा सानो काँडा त छैन। पुरुषार्थी बच्चाहरूलाई बाबा भन्नुहुन्छ कि आफ्नो दिलसँग यो सोधिरहनु छ पल पल कि ममा कुनै ठुलो वा सानो काँडा त छैन, विकारको कामको काँडा त छैन। क्रोधको सानो काँडा पनि धेरै खराब हो। देवताहरू क्रोधी हुँदैनन्। देखाउँछन् शङ्करको आँखा खुल्न साथ विनाश हुन्छ। यो पनि एक कलङ्क लगाएका छन्। शङ्करलाई एकदम क्रोधी अवस्थामा देखाएका छन्। कथा कहानीमा बाबा भन्नुहुन्छ शङ्करमाथि पनि एक कलङ्क लगाए समान छ। त विनाश त हुनु नै छ। सूक्ष्म वतनमा शङ्करको कुनै सर्प आदि कहाँ हुन सक्छ र? त्यहाँ धरती नै कहाँ छ जसबाट सर्प आदि निस्कियोस्? आकाशमा त कहाँ सर्प घुम्छन्? सूक्ष्म वतन र मूल वतनमा बगैँचा, सर्प आदि केही पनि हुँदैनन्। परमधाम, मूल वतन र सूक्ष्म वतन, बाबा सूक्ष्म लोकमा कुनै बगैँचा, सर्प आदि हुने कुरा होइन। यी सबै यहाँ हुन्छन्, स्वर्ग पनि यहाँ नै हुन्छ। यस समयमा मनुष्य काँडा जस्तै छन्, त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। हरेक मनुष्य आत्मामा काँडा अर्थात् विकारहरू पर्याप्त छ। बाबा भन्छ त्यसैले यो दुनियाँलाई काँडाको जङ्गल पनि भनिन्छ। सत्ययुग हो फुलको बगैँचा। तिमीले देख्छौ बाबाले कसरी बगैँचा बनाउनुहुन्छ, अति सुन्दर बनाउनुहुन्छ। नर्करूपी दुनियाँ यो काँडाको जङ्गललाई हटाएर नयाँ सुन्दरभन्दा सुन्दर बाबाले बगैँचा यस धरामा बनाउनुहुन्छ, अर्थात् नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। सबैलाई गोरो बनाउनुहुन्छ, स्वयं त सदा सुन्दर हुनुहुन्छ। सबै प्रियतमाहरूलाई अर्थात् बच्चाहरूलाई गोरो बनाउनुहुन्छ। रावणले बिल्कुलै कालो बनाइदिएको छ। अब तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ, म माथि बृहस्पतिको दशा बसेको छ। यो स्मृतिमा राखेर सदैव यो खुसीमा रहनु छ कि म माथि त अब बृहस्पतिको दशा बसेको छ। आधा समय दुःख, आधा समय सुख भयो भने यसबाट फाइदा नै के भयो? यस्तो हुँदैन, तिमीलाई 3 खण्ड सुख मिल्छ। बाबा यो ग्यारेन्टी दिनुहुन्छ बच्चाहरूलाई कि बच्चाहरूलाई अवश्य 3 भाग सुख 4 भाग मध्ये अवश्य मिल्छ। ड्रामा यस्तो बनेको छ, धेरैजनाले सोध्छन् ड्रामा यस्तो किन बनाउनु भयो? अरे यो त अनादि हो, किन बनाइयो यो प्रश्न उठ्न सक्दैन। बच्चाहरू कतिले सोध्छन् संशयमा आएर कि बाबा ड्रामा किन यस्तो बनाउनु भयो त? त बाबा त्यस बेला भन्नुहुन्छ कि बच्चे यो त अनादि ड्रामा हो, किन बनाइयो भन्ने प्रश्न उठ्नै सक्दैन। यो अनादि अविनाशी बनी बनाऊ ड्रामा हो, बनी बनाऊ बनिरहेको छ। कसैलाई मोक्ष मिल्न सक्दैन। यो सृष्टि त अनादि रूपमा चल्दै आउँछ, चलि नै रहन्छ, प्रलय हुँदैन। बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ, तर यसमा कति गुन्जाइस छ। जब मनुष्य पतित दुखी हुन्छन् अनि मात्रै बोलाउँछन्। नयाँ दुनियाँको स्थापना बाबा हामीलाई हैन, हामी बच्चाहरूको लागि यस धरामा आएर गर्नुहुन्छ। दुनियाँमा त अनेक किसिमको बाबामाथि गुनासोहरू अनेक गरिरहेका छन्, पुकारिरहन्छन् बाबालाई किनकि दुनियाँमा धेरैभन्दा धेरै दुःख छ, पतित अवस्थामा छन् हरेक आत्माहरू। बाबा आएर सबैको काया कल्पवृक्ष समान बनाउनुहुन्छ। तिम्रो आत्मा पवित्र बनेपछि शरीर पनि पवित्र मिल्छ। त्यसैले बाबाले तिम्रो काया कल्पतरु अर्थात् अमर बनाउनुहुन्छ। आधा कल्प कहिल्यै तिम्रो अकालमा मृत्यु हुँदैन। नयाँ दुनियाँमा अमर लोकमा कहिले पनि मृत्यु अकालमा कसैको हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। तिमी बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। जति उच्च पद पायो त्यति राम्रो। उच्च पुरुषार्थको आधारबाट जति उच्च पद पाउँछौ त्यति राम्रो। बाबा भन्नुहुन्छ पुरुषार्थ त हरेकले धेरै कमाउनको लागि नै गर्छन्। दाउरेले पनि भन्छ धेरै दाउरा बेचे भने धेरै कमाई हुन्छ। कसैले त ठगेर पनि कमाई गर्छन्। त्यहाँ यस्तो कुनै दुःखको कुरा हुँदैन। अहिले तिमीले बाबासँग कति वर्षा लिइरहेका छौ, आफ्नो जाँच गर्नुपर्छ, म स्वर्गमा जान लायक छु। नारदको उदाहरण, जसरी नारदको उदाहरण दिन्छ बाबा भन्नुहुन्छ शास्त्रहरूमा त धेरै कुरा लेखिदिएका छन्। यो तीर्थयात्रा आदि सबै छोड। गीत पनि छ नि, चारौतर्फ लगाए फेरे फिर भी हरदम दूर रहे। अहिले बाबाले तिमीलाई कति राम्रो यात्रा सिकाउनुहुन्छ, यसमा कुनै कष्ट छैन। जिस्मानी यात्राहरू बाबा भन्छ अब बन्द गर्नु छ, आफूलाई आफ्नो शरीरलाई दुःख दिनु छैन, मेहनतमा पार्नु छैन। बाबा भन्नुहुन्छ बिना कुनै कष्ट बाबाले हामीलाई रूहानी यात्रा यहाँ सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ केवल म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। धेरै राम्रो युक्ति तिमीलाई सुनाउँछु। प्यारा बच्चाहरू सुनिरहेका छौ, यो मेरो लोनमा लिएको रथ हो। यी बाबालाई कति खुसी हुन्छ। मैले बाबालाई आफ्नो शरीर लोनमा दिएको छु। भगवानलाई आफ्नो शरीर लोनमा दिन पाउनु कति ठुलो भाग्य हो। त्यसैले भनिन्छ भाग्यशाली रथ, भागीरथ भनेर। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ, नाम पनि छ भागीरथ। तिमीले जानेका छौ बम आदि तयार भइरहेका छन्, आगो लाग्नु छ। रावणको पुतला पनि बनाउँछन् मार्नको लागि। यहाँ मार्ने कुरा त छैन। कहाँ मार्ने कुरा, कहाँ यो रावणपुरी खत्तम भइरहेको छ। कहाँ पुतलालाई जलाउँछन्, रावणलाई मारिरहेको अनुभूति गर्छन् र कहाँ वास्तवमा यो रावण रूपी दुनियाँ वा भन्छ यो रावण राज्यको विनाश हुँदैछ। तिमी बच्चाहरूले रामपुरीमा जानको लागि पुरुषार्थ गरिरहेका छौ, त्यसैले पुरा पुरुषार्थ गर्नु छ, काँडा बन्नु छैन। बच्चाहरूलाई बाबा फूल बनाउन आउनु भएको छ अनि हामी बच्चाहरू कहिले पनि काँडा बन्नु छैन विकारको वशमा आएर। तिमी ब्राह्मण ब्राह्मणीहरू हौ, सबैको आधार मुरली हो। मुरली तिमीलाई मिलेन भने तिमीले के गर्छौ? यसो होइन, केवल एक ब्राह्मणीले नै मुरली सुनाउनु छ, जसले पनि मुरली पढ्न सक्छौ। भन्नुपर्छ आज तपाईले सुनाउनुहोस्। अब त सम्झाउनको लागि चित्र पनि राम्रा बनेका छन्। यो मुख्य चित्र त आफ्नो दोकानमा राखेर धेरैको कल्याण गर। कोही व्यापारी छौ बच्चाहरू, बाबा भन्नुहुन्छ मुख्य चित्रहरूलाई आफ्नो दोकानमा राखेर धेरैलाई सम्झाएर कल्याण गर्नु छ। त्यस व्यापारको साथसाथै यो व्यापार पनि गर। यो बाबाको अविनाशी ज्ञान रत्नहरूको दोकान हो। बाबाले घर आदि बनाउन मनाही गर्नुहुन्न, ठिकै छ बनाऊ, पैसा त माटोमा मिल्छ। सफल अवश्य गर्नु छ आफ्नो धनलाई। बाबा भन्नुहुन्छ यदि घर बनाउनु छ भने बनाऊ, सफल गर। योभन्दा राम्रो त घर बनाएर आरामसँग किन नबस्ने, हैन? विनाश हुनुभन्दा पहिले नै आफ्नो सम्पत्तिलाई माटोमा मिल्न दिनुभन्दा त बरु घर बनाएर आरामसँग किन नबस्ने? पैसा काममा लगाउनु पर्छ। घर पनि बनाऊ, खानाको लागि पनि राख, दान पुण्य पनि गर। कश्मीरको राजा मरे, उनको आफ्नो प्राइभेट सम्पत्ति जे थियो त्यो सबै आर्य समाजीलाई दानमा दिएर गए। आफ्नो धर्मको लागि गर्छन् नि। यहाँ त त्यो कुनै कुरा छैन। सबै बच्चाहरू हुन्, दान आदिको कुरा छैन। यहाँ सबै बाबाको बच्चाहरू हुन्। आफ्नो पिता परमात्मा अर्थात् मात पितालाई कहिले पनि दान गर्ने, दान दिने भन्ने कुरा हुँदैन। त्यो हो हदको दान। मैले त तिमीलाई विश्वको बादशाही दिन्छु। ड्रामा अनुसार तिमीहरूले नै राज्य भाग्य लिन्छौ। भक्ति मार्गमा व्यापारीहरूले केही न केही धर्माव अवश्य निकाल्छन्। उनलाई पनि अर्को जन्ममा अल्पकालको लागि मिल्छ। अब त म डाइरेक्ट आएको छु, त्यसैले तिमीले यस कार्यमा लगाऊ। भक्ति मार्गमा त इन्डाइरेक्ट हुन्छ, तर यहाँ त बाबा डाइरेक्ट आउनु भएको छ। त्यहाँ त भगवानको नाम लिएर मात्रै भगवान को हुनुहुन्छ भन्ने थाहा नभइकन नै दान गर्छन्, पुण्य जम्मा गर्छन्। तर त्यो हुन्छ अल्पकालको लागि। बाबा भन्नुहुन्छ यहाँ जन्म जन्मको लागि हुन्छ, कारण बाबा डाइरेक्ट आउनु भएको छ। त्यसैले हामीले अवश्य हरेक कुरा कार्यमा लगाउनु छ। मलाई त केही पनि चाहिँदैन, शिव बाबालाई आफ्नो लागि भवन बनाउनु छ र यो सबै ब्राह्मणहरूको लागि हो। गरिब धनवान सबै सँगै रहन्छन्, त्यसैले यो सबै बच्चाहरूको नै हो। देखिन्छ घरमा यो कसरी आरामसँग रहन्छ, त्यसैले त्यो प्रबन्ध गरिदिनु पर्ने हुन्छ। त्यसैले भन्छु सबैको सत्कार गर, कुनै चिज छैन भने मिल्न सक्छ। पिताको त बच्चाहरूमा लभ हुन्छ। बाबा भन्नुहुन्छ कि यज्ञको हरेक कुरा अवश्य उपयोगमा ल्याउनु छ। कसैलाई शौकिन भएर आनन्दको साथ घरमा रहने बानी छ भने त्यही आत्माहरूलाई त्यही अनुसारको प्रबन्ध पनि दिनुपर्ने हुन्छ। यदि कुनै चिज छैन भने अवश्य मिल्न पनि सक्छ। बाबा यो सबै कुरा हामीलाई भन्दै हुनुहुन्छ, कारण कि बाबा हामीप्रतिको त्यो प्यार विशेष वर्षाको रूपमा वर्षाउनुहुन्छ। बाबा हामी बच्चाहरूलाई अति प्यार गर्नुहुन्छ, यति लभ अरू कसैको हुन सक्दैन। बच्चाहरूलाई कति सम्झाउनुहुन्छ, पुरुषार्थ गर, अरूको लागि पनि युक्ति रच। स्वयंको पनि कल्याण गर्नु छ भने अन्य अरू आत्माहरूको कल्याणको लागि पनि युक्तिहरू रच्नु छ। यसमा चाहिन्छ केवल 3 पाउँ पृथ्वी, जसमा बच्चीहरूले सम्झाउनु छ। कुनै ठुलो मानिसको हल छ भने भन हामीले आवश्यक चित्र राख्न सक्छौँ। 1-2 घन्टा बिहान बेलुका क्लास गरेर जान्छौँ, खर्च सबै हाम्रो, नाम तपाईँको हुन्छ। धेरै आएर कौडीबाट हिरा जस्तो बन्छन्। यसरी सम्झाउनु छ बाबा हामी बच्चाहरूलाई नयाँ नयाँ युक्ति सिकाउनुहुन्छ हर आत्माको कल्याणार्थ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा आज भन्नुहुन्छ, अविनाशी बाबासँग सच्चा सच्चा अविनाशी व्यापार गर्नु छ। त्यस व्यापारको साथसाथै यस व्यापारमा पनि समय दिनु छ। ज्ञान गङ्गा बनेर सबैलाई पावन बनाउनु छ। धारणा 1मा बाबा भन्नुहुन्छ कि अविनाशी बाबासँग यही समयमा यो सङ्गम युगको घडीमा नै सच्चा सच्चा अविनाशी व्यापार हामीले गर्नु छ। दुनियाँको त्यस व्यापारको साथसाथै यस व्यापारमा पनि आफ्नो समय दिनु छ, बेहदको खाता जम्मा गर्नु छ, ज्ञान गङ्गा बनेर सबैलाई पावन बनाउँदै जानु छ। धारणा 2मा बाबा भन्नुहुन्छ, ब्राह्मण जीवनको आधार मुरली हो। त्यसैले प्रेमले मुरली सुन्नु र सुनाउनु छ। भित्र कुनै पनि काँडा छ भने त्यसलाई निकालिदिनु छ। अवगुणहरूको दान गर्नु छ। बाबा धारणा 2 मा हामीलाई बताउनुहुन्छ कि ब्राह्मण जीवनको मुख्य आधार भनेकै मुरली हो। त्यसैले प्रेमसँग यस मुरलीलाई सुन्नु पनि छ र सुनाउनु पनि छ। भित्र कुनै पनि आफूमा विकार रूपी काँडा छ भने त्यसलाई निकालिदिनु छ। अवगुणहरूको बाबा भन्नुहुन्छ दान गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सहनशीलताको गुणद्वारा कठोर संस्कारलाई पनि शीतल बनाउने सन्तुष्टमणि भव। सहनशीलताको गुणद्वारा कठोर संस्कारलाई पनि शीतल बनाउने सन्तुष्टमणि भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसमा सहनशीलताको गुण हुन्छ उसको चेहरामा सदैव सन्तुष्टि देखा पर्छ। जो स्वयं सन्तुष्ट मूर्त भएर रहन्छ उसले अरूलाई पनि सन्तुष्ट बनाइदिन्छ। सन्तुष्ट हुनु अर्थात् सफलता पाउनु। जो सहनशील हुन्छ उसले आफ्नो सहनशीलताको शक्तिले कठोर संस्कार वा कठिन कार्यलाई पनि शीतल र सहज बनाइदिन्छ। उसको चेहरा नै गुणमूर्त देखिन्छ। ऊ नै ड्रामाको कवचमा अडिन सक्छ। यसरी बाबा हामीलाई सन्तुष्ट मणिको वरदान दिँदै भन्नुहुन्छ कि सहनशीलताको गुण धारण गरेर बाबा भन्नुहुन्छ हरेक कठोर संस्कारलाई पनि, कठिन कार्यलाई पनि सहज र शीतल बनाउँदै जानु छ। आफ्नो चेहरालाई गुणमूर्त बनाउँछौँ यदि आफूभित्र भएको सन्तुष्टिबाट भने अन्य आत्माहरूलाई पनि हामीले सन्तुष्ट गर्न सक्छौँ। विशेष यही आधार हो ड्रामाको कवचमा अडिन सक्नु। स्लोगनमा बाबा हामीलाई भन्नुहुन्छ, जो वाणीद्वारा परिवर्तन हुँदैन उसलाई शुभ भाइब्रेसनद्वारा परिवर्तन गर्न सक्छौ। जो वाणीद्वारा परिवर्तन हुँदैन उसलाई शुभ भाइब्रेसनद्वारा परिवर्तन गर्न सक्छौ। दुनियाँमा अहिले वाणीद्वारा परिवर्तन हुन मान्दैनन्। कसैको कुनै पनि एकदम कडा संस्कार छ भने आफूले परिवर्तन गर्न सक्दैनन्। त्यसको लागि बाबा हामीलाई युक्ति बताउनुहुन्छ, आफ्नो स्वस्थितिमा स्थित रहेर शुभ भाइब्रेसन दिँदै जानु छ, तब स्वतः नै परिवर्तन हुन सक्छन्। ओम शान्ति।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना। बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना। न इतने तारे अंबर में, न इतने तारे अंबर में, न सागर में ही जल इतना।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना। बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना। न इतने तारे अंबर में, न इतने तारे अंबर में, न सागर में जल इतना।
बनाया प्रभु ने है अपना,
दिया सुख सुख
हमें है कितना।
वो है शरण शरण हारी जो हमको गोद में पाले। वो है शरण शरण हारी जो हमको गोद में पाले। दिया जीवन नया हमको, पिला कर नजरों से प्याले। है किस्मत पे हम इतराते हैं, गाते हो के मत वाले।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना।
बनाया प्रभु ने है अपना, दिया सुख हमें है कितना।